दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालेन्द्रको अड्डानपछि रवि सक्रिय, कमजोर महसुस गरिरहेको भारत नेपालमाथि के गर्न सक्छ त? ओलीलाई हटाउन विधानमा के छ व्यवस्था? सचिवालय सदस्यहरूले चुनावी अनुहार कस्तो देखाउलान्? राजनीतिक दलका नेताहरूसँग आचार्यको कनेक्सन र रविको मुद्दा फिर्ता सर्वोच्चले आवश्यक ठान्यो, गम्भीर व्याख्या, कास्की अदालतले लियो निर्णय। तीन ठूला दल नेतृत्व सङ्कट, गुटबन्दी र पुनर्गठनको दबावमा। लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम प्राथमिकतामा रोजाइ पर्यो सबैभन्दा पहिला रोजगारी। सेती नदीमा हाम फालेका व्यक्तिको शव फेला पर्यो। 10 वर्षमा सामाजिक सुरक्षा खर्च 592% बढ्यो। डाक्टर शर्मालाई प्रधान न्यायाधीश सिफारिस विवादमा सर्वोच्चमा सुनवाई। युरोपेली युनियनका 22 राजदूत तथा नियोग उपप्रमुखहरू काठमाडौँमा आए। गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन नगर्ने राष्ट्रपति कार्यालयमा पठाइयो पत्र। प्रधान न्यायाधीश शर्मा आएपछि वरिष्ठ न्यायाधीश मल्लको नाम किन हट्यो र फेरि राखियो? विकासका काममा राजनीति गर्न नहुने यस्तो प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने सभामुखको धारणा। प्रहरीले बुझायो दुर्गा प्रसाईको अनुसन्धान प्रतिवेदन। गणतन्त्र दिवसको विशेष समारोहमा बालेन शाह किन बोल्न चाहेनन्, यस विषयमा महत्त्वपूर्ण समाचार। बजेट अभावमा रुमलियो धनगढी, विमानस्थल विस्तारको सपना मात्रै। रवि लामिछानेको भारत भ्रमणबारे के भन्छन् त भारतीय मिडियाहरू? काठमाडौँका 8 पालिकामा रासपाले अधिवेशन सक्यो, को को चुनिए त? कानुन निर्माणमा नागरिक संसदीय समितिमा मन्त्री गौतमले गराइन् डिजिटल प्लेटफर्मको जानकारी। काङ्ग्रेसलाई नेविसंघको प्रश्न, आगामी नेतृत्व टिके हुन्छ कि मतदानबाट हुन्छ? उदयपुरमा विषादी खाना खाएर एकै घरका 4 जना बिरामी, एकजनाको अवस्था गम्भीर। सार्वजनिक चासोका मुद्दाहरू बहसमा वा फैसलामा गर्ने नगर्ने भन्ने विषयमा निकै रुमलियो। न्यायाधीश भन्छन् सोसल मिडिया बन्द गरेर हिँड्नु नै उपयुक्त। भूमि मन्त्रालयले बेरुस 13 अर्ब 24 करोड धोबी खेला यस्तै देखिएको छ भने अतिक्रमहरूसँग सम्बन्धित झन्डै 2 करोड हिनाबिना गरेको खुलासा। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अध्यक्ष ओली पहिलो पटक दबाव र अल्पमतमा परेका छन्। अब कस्तो खालको चाल चल्लान् त केपी शर्मा ओली? यी यस्तै महत्त्वपूर्ण समाचार छन्, अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन नगर्ने राष्ट्रपतिको कार्यालयमा पठाइयो पत्र। आगामी जेठ 15 गते देशैभर मनाइने गणतन्त्र दिवसको विशेष समारोहमा प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन नगर्ने भएका छन्। प्रधानमन्त्री कार्यालयले सो समारोहमा प्रधानमन्त्रीको सट्टा माननीय राष्ट्रपतिलाई सम्बोधनका लागि अनुरोध गर्दै औपचारिक रूपमा पत्रचार गरेको छ। मन्त्री परिषदकै बैठकबाट यस विषयमा राष्ट्रपतिलाई अनुरोध गर्ने निर्णय भए बमोजिम मुख्य सचिव सुमन राज अर्यालले राष्ट्रपति कार्यालय शीतल निवासमा यो पत्र पुर्याएका हुन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार औपचारिक पत्रमा अतिरिक्त अनौपचारिक रूपमा पनि राष्ट्रपतिलाई यसका लागि आग्रह गरिएको छ। गणतन्त्रको सर्वोच्च प्रतीक र राष्ट्र प्रमुख राष्ट्रपति नै भएको हुनाले राज्यको यस्तो गरिमामय ऐतिहासिक समारोहमा उनले नै सम्बोधन गर्नु बढी वाञ्छनीय हुने सान्दर्भिक रहने तर्क प्रधानमन्त्री कार्यालयले अगाडि सारेको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले प्रधानमन्त्री कार्यालयबाट संशोधनका लागि अनुरोध सहितको पत्र प्राप्त भएको कुरालाई पुष्टि गरेका छन्। प्रधानमन्त्री शाहले यो कदमलाई उनको पुरानै कार्यशैलीको निरन्तरताका रूपमा पनि हेरिएको छ। यसअघि काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर पदमा रहँदा पनि बालेन शाहले गणतन्त्र दिवसमा औपचारिक तथा विशेष समारोहहरूलाई निरन्तरता बहिष्कार गरिरहेका थिए। प्रधानमन्त्री बनेपछि पनि उहाँले गणतन्त्र दिवसको मूल समारोहमा आफै संशोधन नगर्ने नीति लिएपछि राजनीतिक वृत्तमा यसले पुनः नयाँ बहस र चासो पैदा गरेको छ। प्रहरीले बुझायो दुर्गा प्रसाईको अनुसन्धान प्रतिवेदन। पर्सामा हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि अनुसन्धान पूरा गरेर प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ। सोमबार जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी हरि बस्नेतले जानकारी दिएका छन्। जेठ 4 मा प्रहरीले उनलाई पर्साको वीरगञ्ज स्थित दियालो होटलबाट पक्राउ गरेको थियो। प्रहरीले प्रसाई विरुद्ध विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2073 अन्तर्गतको कसुर र राज्य विरुद्धको कसुरमा अभियोग दायर गर्न लागेको हामीलाई जानकारी प्राप्त भएको थियो। विभिन्न युट्युब च्यानल र वीरगञ्ज पुगेपछि परसाईले दिएका अभिव्यक्तिहरूलाई प्रहरीले अनुसन्धानको आधार बनाएको छ। परसाईले युट्युबमा महिलाहरूलाई लल्छना लगाएर अपशब्द बोलेको र राज्यका निकायले सेना र प्रहरीलाई होच्याउने अश्लील टिप्पणी गरेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताउने गरेका छन्। उनले एउटा युट्युब च्यानलसँग अन्तर्वार्ता दिँदै प्रधानमन्त्री बालेन्द्र शाह, रासपा सभापति रवि लामिछाने, पूर्व मन्त्री कुलमान घिसिङ र सांसद हर्क साम्पाङलाई चलाउने एउटै टिम भएको जिकिर गरेका छन्। हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापना गर्न तयार भए बालेन्द्र शाहको फोटो घरमा राख्ने पनि उनले उल्लेख गरेका छन्। त्यस्तै सेना र प्रहरीका आइजिपी दानबहादुर कार्कीले सार्वजनिक गरेको गीतबारे पनि परसाईले अश्लील टिप्पणी गरेका छन्। परसाई वीरगञ्ज 12मा रहेको हगवा माई मन्दिर दर्शन गर्न र त्यहाँ संरचना भत्काइएका मानिसहरूलाई संशोधन गर्न भन्दै पर्सा पुगेका थिए। सर्वोच्च अदालतले परसाईलाई सोमबारसम्म हिरासत मुक्त गर्न आदेश दिएको छ। बालेन्द्रको अडानपछि रवि सक्रिय। कमजोर महसुस गरिरहेको भारत नेपालमाथि के गर्न सक्छ? नेपाल भारतको सम्बन्ध पछिल्लो समय समधुर बन्न सकेको देखिन्न। दक्षिण एसियामा आफ्नो प्रभुत्व देखाउने होडबाजीबाट भारत बिस्तारै पछि धकेलिन थालेको देखिन्छ। यस्तोमा भारतले नेपालमा आफ्नो सम्बन्ध विस्तार चासो देखाएपछि प्रगति उल्लेखनीय हुन नसक्दा चर्चाहरू अनेक ढंगले अघि बढ्न थालेका छन्। डिम्बोमेसी, सार्वभौम सत्ता र सम्बन्धका आयामहरू परिपूरक हुन्छन्, तर कहिलेकाहीँ यस्ता जटिलताहरू देखिन थाल्छन्, दरार सिर्जना हुन जान्छ। पछिल्लो समय नेपाल र भारत बीच शक्ति सङ्घर्ष र भारतको उपस्थितिलाई लिएर शङ्काको प्रश्न र प्रभावकारितामाथि सवालहरू बढ्न थालेका छन्। नेपालको राजनीतिक परिवर्तनपछि शुभकामना सन्देश अघि सारेको भारतले प्रधानमन्त्री नरेन्द्र मोदीले महत्त्वपूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पत्तिको रूपमा ग्रहण गर्न सकेन, जसकारण नेपाल भारत सम्बन्ध तनावपूर्ण अवस्थामा पुगेको छ। रविको भारत भ्रमण। प्रधानमन्त्री बालेन्द्र शाहले भारत भ्रमणको औपचारिक निमन्त्रणा प्राप्त गरे। मौसममा भएको नवौं हिन्द महासागर सम्मेलनमा सहभागी भएका परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय सहकर्मी एमएस जयकुमारसँग भेट सैद्धान्तिक सहभागी जुटेको भन्दै खनालले नै बालेन्द्रको भारत भ्रमणबारे चर्चा चलाएका थिए। तर परिस्थिति फेरियो, बालेन्द्रको भ्रमण अनिश्चिततर्फ धकेलिन पुग्यो। भारतीय विदेश सचिव मोदीको निमन्त्रणा लिएर नेपाल आउने कार्यक्रम तय भए पनि प्रधानमन्त्री बालेन्द्र शाहले प्रोटोकल नै बनाएर परराष्ट्र मन्त्री भन्दा तलका कसैसँग पनि नभेट्ने अडान लिएपछि विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण नै स्थगित हुन पुगेको थियो। बालेन्द्रको यस्तो हठका बीच रासपा सभापति रवि लामिछाने आफै भारत भ्रमणमा जान लागेका छन्। प्रधानमन्त्रीको भ्रमण चाँजो मिलाउन भारत जान लागेको रवि जुन 1 मा जाने गरी तयारी तीव्र पारिएको छ। रविले मोदीको समय व्यवस्थापनका लागि समेत अग्रसरता बढाएका छन्। तर यो भ्रमणले कस्तो प्रभाव पार्छ भन्ने विषय भने चासोको विषय बन्न पुगेको छ। बालेन्द्र हट कि वास्तविक? बालेन्द्र शाहले प्रधानमन्त्री बनेपछि निर्माण गरेको प्रोटोकल बारे अनेक चर्चा भइरहेका छन्। विदेश सम्बन्धमा बालेन्द्रले नेपालको अन्तर्राष्ट्रिय हैसियत, देशहरूसँगको सम्बन्ध, नेपालको उपस्थित र वास्तविकताको आधारमा व्यवहार गर्नुपर्ने आभास बलियो देखिएको छ। तर यसअघि नेताहरूले आफ्नो बेडरुमसम्म सामान्य कर्मचारीलाई पनि पहुँच दिँदा चल्ने गरेको आलोचनाकै कारण बालेन्द्रले अडान लिन थालेका छन्, जसले नेपालको अन्तर्राष्ट्रिय छवि कसरी निर्माण गर्छ भन्ने चासो देखिन्छ। उसो त बालेन्द्रको यस्तो हटलाई सार्वभौम सत्तामा स्वामित्वमा पनि लिएको छ, यसरी नै जानुपर्छ भनेर कोही कोही विज्ञहरूले समेत भन्न थालेका छन्। भारतलाई तनाव। भारत नेपालमा बन्ने नयाँ सरकारको पहिलो विदेश भ्रमण आफ्नो देशमा होस् भन्ने चाहन्छ। यसको अपवाद बनेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयास गर्दा समेत मौका प्राप्त गर्न सकेनन्। नेपालको नयाँ नक्सा जारीदेखि नेपालमा नेपाल सरकार निर्माणदेखि भत्काउने काम दक्षिणले गर्ने गरेको भन्दै भारतप्रति चर्को आक्रोश पोखेकै कारण ओलीले भारत भ्रमण नै गर्न नपाई सरकारबाट सत्ताच्युत हुन पुगेका हुन्। यस्तो अवस्थामा नेपालले नेपालको प्रधानमन्त्री जो बने पनि पहिलो भ्रमण आफ्नो देशबाट होस् भन्ने भारतले मान्यता राख्दछ। बालेन्द्र शाहलाई पनि भ्रमण आफ्नै देशबाट गराउन भारत निकै इच्छुक देखिएको छ।
कतिपयले भारतले नेपालमा निर्यात हुने विभिन्न वस्तु उद्घोषित परिणाम घटाउने तयारी गरेको आरोप समेत लगाइरहेका छन्। पर्याप्त आपूर्ति हुन नसक्दा जनतामा सरकारप्रति हुने आक्रोश र त्यसको प्रतिक्रियाबाट समेत लाभ लिन सकिने ठानेको भारतीय संस्थापक पक्षले नयाँ चाल समेत चल्न थालेको खतरा देखिएको छ। दक्षिण एसियामा कमजोर बनेको भारत। भारत आफूलाई दक्षिण एसियाको जायन्ट राष्ट्र ठान्छ, तर पछिल्लो समय भारत एक्लिँदै गएको राष्ट्रको रूपमा देखिन थालेको छ। पाकिस्तानले आफ्नो शक्ति प्रदर्शन गर्दै इरान युद्धमा मध्यस्थान गराइरहेको छ। अमेरिका, रुस र चीनसँगको सम्बन्ध विशेष आकार ग्रहण गर्दै गरेको देखिन्छ। यति मात्र नभई भारतले पाकिस्तानमा गरेको आक्रमण चिनिया इन्जिनियरहरूको सहयोग अत्याधुनिक लडाकु विमान राफेल समेत झार्न सफल भएको खबरले थप सनसनीपूर्ण फैलिएको छ। यस्तो अवस्था बंगलादेशको सम्बन्ध पनि भारतसँग राम्रो देखिन्न, तर भारतले काउन्टर दिन अफगानिस्तानको तालिबान सरकारसँग औपचारिक निमन्त्रणा दिएर पाकिस्तानलाई दिन खोजेको धक्काले नै भारत दक्षिण एसियाबाट कमजोर बन्दै गएको चर्चा बन्न थालेको छ। यस्तो अवस्थामा नेपाल पनि भारतीय छाता बाहिर पुग्ने खतरा बीच सतर्कता र प्रधानमन्त्रीको भ्रमण गराउन भारतले मेहनत गरेको बुझ्न सकिन्छ। जुन कुरा नेपालले बुझेर विवादास्पद भूमिका बारे छलफल र भारतलाई विश्वासमा लिएर आफ्नो स्वार्थको काम गर्न सक्ला। रवि लामिछाने सहितको भारत भ्रमणले आकार ग्रहण गर्ला। भारतको शक्तिशाली बन्ने चाहनालाई नेपालले आफ्नो स्वार्थ केन्द्रीकृत गर्दै लाभ लिन सक्ला। यस्ता प्रश्नहरूको जवाब रासपा नेतृत्वको सरकारले खोज्ने बेला आएको छ। तीन ठूला दल नेतृत्वको सङ्कटमा गुटबन्दी र पुनर्गठनको दबाव। नेपालको समयकालीन राजनीतिक परिदृश्य यति बेला असामान्य संक्रमण र अस्थिरताको चरममा प्रवेश गरेको छ। गत भदौमा भएको जेनजी आन्दोलनपछि राजनीतिक दलहरूको भूमिका र अवस्था बदलिएको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनले सांसदहरूको आकार बदलिए पनि पुराना र नयाँ भित्रका आन्तरिक विवाद र विमतिहरू कायम उस्ताको उस्तै देखिएका छन्। व्यापक जनमतले दिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा होस् वा पुराना राजनैतिक दलहरू हुन्, सबै आन्तरिक विवाद र किचलमा फसेका छन्। मुलुक निरन्तर बहुदलीय लोकतन्त्रको यात्रामा हिँड्न थालेको 3.5 दशक भइसकेको छ, तर दलहरू आन्तरिक विवाद र नेतृत्व सङ्कट र वैचारिक अस्पष्टताबाट मुक्त हुन सकेको छैन। 2079 सालमा स्थापना भएको रासपा स्थापनाको 7 दशक पुरा गरिसकेका नेपाली काङ्ग्रेस, नेकपा एमाले र अन्य दलहरू आफ्नै आन्तरिक तनाव, पुस्तान्तरणको दबाव र सङ्गठनात्मक पुनर्गठनको बहसमा छन्। दलहरू समय सापेक्ष सुध्रिन नसक्दा लोकतान्त्रिक प्रणालीको स्थायित्व र प्रभावकारिता माथि नै प्रश्न उठ्न थालेको छ। ध्रुवीकरणको चरणमा रासपा। गत फागुनको निर्वाचनपछि मुलुकको पहिलो दल बनेको रासपा यति बेला तीव्र आन्तरिक तनावमा देखिन थालेको छ। नेतृत्वको असमसता ध्रुवीकरणको चरमबाट गुज्रिरहेको देखिन्छ। बाहिरबाट वैकल्पिक राजनीतिक नयाँ पुस्ताको ऊर्जा र सुशासनको नारासहित उधाएको यो पार्टी अहिले भने आफ्नै संगठनभित्र नेतृत्व शक्ति सन्तुलन र निर्णय प्रक्रियाको विवादमा रुमल्लिएको छ। रासपा भित्रको मुख्य संकट पार्टीका संस्थापक सभापति रवि लामिछाने वर्गीयता केन्द्रीय छन् भने उनी माथि जोडिएका संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाले कानुनी रूपमा राहत पाए पनि राजनीति रूपमा पार्टीको विश्वसनीयता र नैतिक वैधता माथि नै प्रश्न उठाएको छ। पार्टीको पहिचान नै व्यक्ति केन्द्रित नेतृत्वमा आधारित भएका कारण रवि माथिको दबावले सिंगो संगठनलाई नै प्रभावित बनाएको देखिन्छ। प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन्द्र शाह संसदमा उपस्थित नहुँदा रासपा भित्र पनि एक खालको असमझी र अप्ठ्यारो जस्तो परिस्थिति देखिन थालेको छ। बाराको कलैयामा शनिबार भएको विस्तारित बैठकमा देखिएको विवादले पार्टीभित्र असन्तोष रहेको संकेत देखाएको छ। संगठन सञ्चालन, निर्माण प्रक्रिया र पुराना कार्यकर्ताहरूमाथिको कारबाहीको विषयलाई लिएर संस्थापन पक्ष र असन्तुष्टि समूह बीच चर्को चर्की भएको थियो। यस्तो अवस्था तनावपूर्ण बन्यो कि केही सांसद बैठक स्थल नै छाड्न बाध्य भएका थिए। यस्तो रासपा भित्रको संवाद र आन्तरिक व्यवस्थापन कमजोर हुँदै गएको संकेत भइरहेको छ। पार्टीको पार्टीको आसन्न पहिलो महाधिवेशनले विवादलाई झन संवेदनशील बनाएर गएको देख्न सकिन्छ। महाधिवेशनमा नेतृत्व चयन सहमतिमा गर्ने कि प्रतिस्पर्धाबाट भन्ने विषयमै नेतृत्व विभाजित देखिएका छन्। एक पक्षले रवि लामिछानेलाई पुनः सभापति दोहोर्याउनु पर्छ भनेर बताइरहेका छन् भने अर्को पक्षले पार्टीलाई संस्थागत बनाउन नयाँ नेतृत्व आवश्यक रहेको तर्क दिइरहेका छन्। त्यसैले पनि कसरी जाने भन्ने विषयमा तर्क वितर्क भइरहेको छ। बालेन्द्र शाह पार्टी नेतृत्वमा आउन सक्छन् भन्ने चर्चा भए पनि शीर्ष नेताहरू सार्वजनिक रूपमा सहमतिको राजनीति देखाउने प्रयासमा छन्, तर भित्रभित्रै शक्ति सन्तुलनको गडी चलिरहेको संकेत पनि विभिन्न गतिविधिबाट देखिएको छ। रासपा अहिले ठूलो चुनौतीमा विभिन्न समूहहरूले समायोजन गरिरहेका छन्। विवेकशील साझा, हाम्रो नेपाल पार्टी, जेनजी अभियन्ता, थरुहट समूह लगायतका विभिन्न धारहरूका नेता पार्टीमा मिसिएपछि सबैलाई प्रतिनिधित्व दिने दबाव बढेको छ। त्यसैले महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र नभई शक्ति बाँडफाँड र समूह व्यवस्थापनको परीक्षा बन्न पुगेको छ। सरकारका निर्णय, अध्यादेश र समसामयिक राजनीतिक विषयमा एउटै पार्टीका सांसदहरू फरक फरक धारमा देखिनुले रासपाभित्र वैचारिक अस्पष्टता कमजोर भएको संकेत गर्दछ। पार्टी बाहिर एकताको सन्देश दिन खोजे पनि भित्र पनि नेतृत्व शैली, निर्णय प्रक्रिया र सङ्गठनात्मक संरचनामाथि असन्तोष बढ्न थालेको छ। नयाँ वैकल्पिक शक्तिबाट आन्तरिक शक्ति सङ्घर्षमा फसेको पार्टीको तर्फ रासपा उन्मुख हुन लागेको विश्लेषण हुन थालेको छ। पार्टीभित्रको विवाद केवल शक्तिको नेतृत्व प्रश्न मात्र नभई संगठनलाई संस्थागत बनाउने कि व्यक्ति केन्द्रित राख्ने भन्ने मूल राजनीतिक बहसमा रूपान्तरण हुँदै गएको छ। महाधिवेशन सम्मत सहमति, संवाद र शक्ति सन्तुलनको बाटो खोज्न सकिएन भने रासपाभित्रको अहिलेको किचलो भविष्यमा गम्भीर विभाजन वा ध्रुवीकरणमा परिणत हुन सक्ने संकेत देखिएको छ। अब लागौं कांग्रेसमा। कांग्रेसमा चर्किँदै झन पछि झन विवाद। मुलुकको पुरानो लोकतान्त्रिक दलहरूमध्ये कांग्रेस यति बेला जुट, फुट र टुटको सङ्घर्षमा देखिएको छ। गत पुसमा भएको विशेष महाधिवेशनको पक्ष र विपक्षमा देखा परेको विवाद गाउँसम्म पुगेको छ। विशेष महाधिवेशनको पक्षमा रहेको पक्ष अहिले प्रदेश तहमा भेला र बैठक सक्रिय गरिरहेका छन्। विशेष महाधिवेशनबाट नेतृत्वमा पुगेका गगन कुमार थापा सहितको नेतृत्व पार्टी एकताको पक्षमा नरहेको नेता पूर्णबहादुर खड्का र वीरेन्द्र निधि, कृष्णप्रसाद सिटौला, शङ्का कोइराला सहितका नेताहरूको बुझाइ छ। विशेष महाधिवेशनमा सहभागी नभएको नेता शेखर कोइराला सहितको समूह थापा नेतृत्वको वर्तमान संस्थापन र शेरबहादुर देउवा नेतृत्वको पुरानो संस्थापन पक्षहरू मध्ये कुनै पनि देखिएका छैनन्। देउवा र कोइराला दुवै अहिले संस्थापन इतर पक्षमा छन्। इतर पक्षका नेताहरूले आफूहरू पार्टी एकताको पक्षमा रहेको जनाउँदै आएका छन् भने पार्टीको 15औं महाधिवेशन नजिकिँदैछ। तर दुवै पक्षले बाहिरबाट पार्टी एकताको सन्देश दिए पनि भित्रभित्रै अविश्वास र शक्ति सङ्घर्ष, नेतृत्व प्रतिस्पर्धा तीव्र बन्दै गएको छ। मुख्यतः नेतृत्वको स्वीकार्यता, क्रियाशीलता, सदस्यताहरूको आवधिक र आगामी महाधिवेशनहरूको निष्पक्षतालाई लिएर कांग्रेसमा विवाद तीव्र बन्न पुगेको छ। सभापति थापा पक्षले पार्टीलाई एकबद्धता बनाउने दावी गर्दै 14औं महाधिवेशनबाट निर्वाचित तर विशेष महाधिवेशनमा सहभागी नभएका नेताहरूलाई पनि केन्द्रीय समितिमा समेट्न तयार रहेको जनाएको छ। तर इतर पक्षले भने थापाले सार्वजनिक रूपमा एकताको कुरा गरे पनि व्यवहारमा एकलौटी ढंगले संगठन सञ्चालन गरेको आरोप लगाएका छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायत नेताहरूले थापा सिंगो पार्टीको सभापति बन्न नसकेको टिप्पणी गरेका छन्। उनीहरूको आरोप छ, सभापति पक्षले संवाद भन्दा व्यक्ति व्यक्ति तान्ने, संगठनात्मक संरचना कमजोर बनाउने र आफ्ना पक्षलाई मात्र बलियो बनाउने रणनीति अपनाइएको छ। विवादको चर्को संवेदनशीलता पक्ष क्रियाशील सदस्यहरूको आवधिक अभियान बनेको छ। सभापति थापाले पार्टीलाई डिजिटल प्रणालीमा लैजान आवधिक आवश्यकता भएको बताएका छन्। इतर पक्षले यसलाई महाधिवेशन प्रभावित पार्ने प्रयासका रूपमा हेरेको छ। इतर पक्षीय नेताहरूको माग छ, यसअघि नवीकरण भइसकेका सदस्यहरूलाई नै मान्यता दियोस् र महाधिवेशन निष्पक्ष बनाउन साझा संयन्त्र बनाइयोस्। इतर पक्षका नेता प्रकाशन महत, मिनबहादुर विश्वकर्मा तथा रामहरि खतिवडा पार्टी सार्वजनिक अभिव्यक्ति मात्र दिएर हुँदैन, व्यावहारिक मेलमिलाप र सहमति आवश्यकता रहेको बताएका छन्। उनीहरूका अनुसार पार्टीभित्र अहिलेको संकट केवल पद बाँडफाँडको नभई विश्वासको संकट रहेको हो।
संस्थापक पक्षले भने आवधिक प्रक्रिया पुरानै वडा सभापतिहरूलाई राख्नुपर्ने बताइरहेका छन्, तर त्यसमा पनि एमालेको कुरो काङ्ग्रेसको कुरो मिलेको छैन। अब काङ्ग्रेस सम्भवतः फुटको सङ्घारमा पुगेको छ। काङ्ग्रेस अब फुट्न थालेको छ भन्दा फरक नपर्ला। एमाले भित्र चर्किँदो कलह। नेकपा एमाले भित्र पछिल्लो समय देखिएको नेतृत्व सङ्कट र आन्तरिक विवादले पार्टी गम्भीर मोडमा पुगेको छ। पार्टी सचिवालय बैठकमै चार उपाध्यक्षहरूले अध्यक्ष केपी शर्मा ओलीलाई मार्ग प्रशस्त गर्न आग्रह गरेपछि एमाले भित्र असन्तुष्टि तहमै आएको छ। उनीहरूले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व शैली, संगठनात्मक संरचना र पार्टीको भविष्यलाई लिएर उठेको गहिरो प्रश्नका रूपमा हेरिएको छ। सचिवालय बैठकमा उपाध्यक्ष विष्णु प्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, रघुजी पन्तले ओलीको नेतृत्वमा पार्टी कमजोर बन्दै गएको निष्कर्षसहित नेतृत्व हस्तान्तरणको बहस उठाएका छन्। उनीहरूले पछिल्ला चुनावी परिणाम, संगठनभित्रको बढ्दो निराश, निर्णय प्रक्रियामा केन्द्रीकरण र नेतृत्व विकासको अभावलाई सङ्कटको कारण मानेका छन्। विशेष गरी 70 वर्ष उमेर हद र दुई कार्यकाल सम्बन्धी प्रावधान हटाउनु राजनीतिक भूल भएको स्वीकार समेत गरेका छन्। एमाले भित्र अब पुस्तान्तरणको दबाव तीव्र बनेको देखिन्छ। पार्टीका महासचिव शङ्कर पोखरेल समेत यही स्थितिमा पार्टी अघि बढ्न नसक्ने निष्कर्षमा उभिनु भएको एमाले भित्र ओली विरुद्धको स्वर सीमित समूह मात्र नरहेको संकेत दिएको छ। सचिवालयका अधिकांश नेताहरूले समीक्षा, पुनर्गठन र नयाँ ढङ्गले पार्टी सञ्चालनको आवश्यकता औल्याएका छन्। तर अध्यक्ष ओली भने अझै नेतृत्व नछाड्ने अडानमा छन्। उनले आफू विरुद्ध उठेको आवाजलाई अराजक र विरोधी शक्तिहरूको प्रभावका रूपमा व्याख्या गरेका छन्। बैठकमा उनले पार्टी लाइन विरुद्ध जानेहरूलाई कारबाहीको चेतावनी समेत दिएका छन्। त्यसपछि बैठकमै चर्काचर्की भएको छ र उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले पार्टी तपाईँको प्राइभेट कम्पनी होइन भन्दै प्रतिवाद समेत गरेका छन्। प्रतिवाद गरेपछि झन विद्रोह सतहमा आएको छ। ओलीको पक्षमा उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव महेश बस्नेत खुलेर उभिए। उनीहरूले सङ्कटको समयमा नेतृत्व जोगाउनु पर्ने तर्क गरेका छन्। तर पार्टीभित्र अब स्पष्ट दुई धार देखिन थालेको छ। एक पक्ष ओलीकै निरन्तरता पार्टी टिकाउने पक्षमा छ भने अर्को पक्ष एमाले अब पुरानै शैलीमा चल्न नसक्ने निष्कर्षमा पुगेको देख्न सकिन्छ। एमाले भित्रको यो विवाद केवल नेतृत्व परिवर्तनको प्रश्न मात्र होइन, यो संगठनभित्र लोकतान्त्रिक अभ्यास कमजोर हुँदै गएको, निर्णय प्रक्रिया केही व्यक्तित्वमा सीमित भएको र पार्टीभित्र वैचारिक भन्दा पनि व्यक्ति केन्द्रित राजनीति हावी भएको संकेत गरेको छ। त्यसैले पनि अब यसलाई आउनुपर्ने बताइएको छ। एमाले भित्र यो विवाद केवल नेतृत्व परिवर्तनको प्रश्न मात्र होइन, यो संगठनभित्र लोकतान्त्रिक अभ्यास कमजोर हुँदै गएको, निर्णय प्रक्रियामा केही व्यक्तिहरू सीमित भएन नसक्ने बताइएको छ। अब यसरी पार्टी चल्न नसक्ने बताइएको छ र अब केपी शर्मा ओलीलाई बर्खास्त गरेर अरू कुनै युवालाई लिएर नेतृत्व अगाडि लैजानु पर्ने अब नेकपा एमालेमा धेरै नेताहरूको यो देखिएको छ। समस्या दल पात्रको मात्र होइन, राजनीतिक संस्कार र चेतावनीको पनि हो। नेपालको राजनीति किन सधैँ दलगत रूपमा फसिरहन्छ? किन हरेक परिवर्तनपछि पनि जनताले अपेक्षित अनुशासित र अनुशासन, स्थिरता, नैतिकता, नेतृत्व पाउन सकिरहेको छैन? यही प्रश्नमा राजनीतिक विश्लेषक डम्बर खतिवडा र श्याम श्रेष्ठ नेपालको राजनीतिक चरित्रमाथि गम्भीर बहस खडा भएको तर्क गर्दछन्। विश्लेषक खतिवडाका अनुसार नेपालमा समस्या कुनै एक नेता, दल वा पात्रको मात्र होइन, समग्र राजनीतिक संस्कार र सामाजिक चेतनाको रहेको बताएका छन्। उनका अनुसार नेपाली समाजमा लामो लोकतान्त्रिक अभ्यासबाट होइन, तानाशाही शक्ति, पुँजीवाद, गुटगत र अभिव्यक्ति स्वार्थबाट बनेको राजनीति संरचनाबाट आएको समाज हो। त्यसैले यहाँ संस्था र प्रणाली भन्दा व्यक्ति, गुट र अस्तित्व रक्षाको राजनीति बलियो बनेको छ। एमाले, काङ्ग्रेसदेखि नयाँ भनिएका दलहरूमा सबैमा उस्तै प्रवृत्ति देखिएको टिप्पणी गरेका छन्। खतिवडाको तर्क हेर्ने हो भने अहिले केपी शर्मा ओलीको आलोचना गर्ने धेरै पात्र हिजो त्यही ओली प्रवृत्तिमा सहयात्री थिए। परिस्थिति फेरिएपछि पात्र बदलिएका छन्, तर प्रवृत्ति फेरिएको छैन। ओलीहरू कमजोर हुँदा ओलीको विरोध गर्नेहरू पनि मूलत ओलीकै अर्को रूप हुन्, उनी भन्छन्। खतिवडाले नेपालमा जनआन्दोलनको उपलब्धि दिए पनि शासन सञ्चालनमा नैतिकता र सुशासन दुर्लभ रहेको तर्क गरेका छन्। उनका अनुसार 4 दशकभन्दा बढीको राजनीतिक अवलोकनमा केही अपवादहरू बाहेक अधिकांश नेतृत्व सत्ता, स्वार्थ र व्यक्तिवादमै केन्द्रित देखिएको छ। उनले नेपालको राजनीतिलाई तावाबाट भुङ्ग्रो र भुङ्ग्रोबाट तावाको अन्नत चक्र जस्तो भएको बताएका छन्। उनले नयाँ शक्तिहरूमाथि पनि प्रश्न उठाएका छन्। स्वतन्त्र राजनीति, वैकल्पिक शक्ति वा नयाँ अनुहारका नाममा उधाएका पात्रहरू पनि अन्ततः पुरानै राजनीतिक शैलीको निरन्तरतामा पुग्ने खतिवड़ाको बुझाइ छ। बालेन्द्र शाह, रवि लामिछाने, उदयलाई पनि उनले पुराना दलहरूप्रतिको असन्तुष्टिको प्रतिक्रियाका रूपमा हेर्नका लागि देखिसकेका छन्। यो आखिरीमा त्यही हुने बताएका छन्। विश्लेषण श्रेष्ठले भने समस्या समाधानको उपाय दलभित्रै लोकतन्त्रको अभ्यास देखिन्छ। उनका अनुसार दलहरू जनताका प्रतिनिधि संस्था भएकाले त्यही छलफल, बहस र नेतृत्व परिवर्तन स्वाभाविक प्रक्रिया हो। तर समस्या तब उत्पन्न हुन्छ जब नेतृत्व हस्तान्तरण विधि र संस्थागत प्रक्रिया भन्दा व्यक्तिगत महत्वाकांक्षाबाट निर्देशित हुन थाल्छ। श्रेष्ठको बुझाइमा पुराना दलहरू महाधिवेशन, कार्यविभाजन र नेतृत्व चयनका केही संस्थागत अभ्यास भए पनि नयाँ भनिएका दलहरू झन बढी असन्तुष्टि र असहिष्णुता, व्यक्तिगत आक्रामक र अराजक देखिएको छ। त्यसैले राजनीतिक दलहरूलाई मजबुत बनाउन सबैभन्दा पहिले दलभित्र लोकतान्त्रिक संस्कार विकास गर्नुपर्ने आवश्यकता देखिएको औँल्याएका छन्। दुवै विश्लेषकका दृष्टिकोणमा फरक भए पनि निष्कर्ष एउटै देखिन्छ। नेपालको राजनीति पात्रको सङ्कटभन्दा बढी प्रवृत्तिको सङ्कटमा छ। सत्ता परिवर्तनको मात्र राजनीति सुधारिन सक्दैन जबसम्म समग्र देशको विकासको लागि सबै नीतिहरू एक ठाउँमा आएर पार्टी लाग्न सक्दैनन् तबसम्म यसको सङ्कट टरेर नजाने बताएका छन्। सत्ता परिवर्तनले मात्र राजनीति सुधारिँदैन जबसम्म राजनीतिक दलभित्र लोकतान्त्रिक अभ्यास, नैतिक संस्थागत संस्कृति र जनउत्तरदायित्व बलियो हुँदैन। आज नेपाली राजनीति नयाँ अनुहार र नयाँ नाराले भरिएको छ, तर अवस्था उही छ। हामीले केवल पात्र फेर्दैछौँ कि राजनीति गर्ने शैली पनि बदल्दैछौँ। नेपालको राजनीति दलमै फसिरहेको छ। राजनीति लोकतन्त्रतर्फ अघि बढ्छ। यसको उत्तर पाउन राजनीतिक दलको नीति, विधि, रणनीति र आगामी व्यवहारले नै देखाउनेछ भन्ने कुरा प्रष्ट देखिएको छ।